आज फेरि हामी अर्को के अरे क्वेसन लिएर आएको छौँ, क्वेसन नम्बर 1 को ए 2 मार्क्सको लागि। र यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो 2070, 71, 73, 74तिर सोधेको रहेछ। के थाहा 2083मा नि सोधिदिन्छ कि। सो यो क्वेसन गरौँ है त। सो हामीलाई यो क्वेसनले के भनेको छ भन्दा u is equal to log यति यति दिएको छ र प्रुभ गर के भनेको छ भन्दा यो 1 हुन्छ भनेर प्रुभ गर भनेको छ। सो सुरुमा हामीलाई गिभन के छ? U is equal to log x square plus y square upon x plus y, ठिक छ। सो यस्तो क्वेसन छ भने सुरुमा हामीले के गर्नु पर्यो? You is equal to एक्सको power n f y by x। तर यहाँ त के भयो? यहाँ त यो लगले उ गर्यो नि त। यो लग कसरी हटाउने त? सो हामीले यसको लागि टेकिङ एक्सपोनेन्सियल बोथ साइड गर्दाखेरि के हुन्छ? Eco power u is equal to eco power log x square plus y square upon x plus y। So हामीले क्लास 11मा हो क्या हो, 11मा इको पावर यो आउँदाखेरि यो ऊ भएर हाम्रो यो हुन्छ, यो र यो काटिन्छ टाइपको समथिङ समथिङ पढायो कि होइन? क्लास 11को लजिक लाउनु पऱ्यो नि त। सो eco power u is equal to e र लग काटियो, क्लास 11मा पढाएँ कि। सो यो भयो x square plus y square upon x plus y, ठिक छ। त्यसपछि अब eco power u is equal to माथि एक्स स्क्वायर कमन लिइदियो, one plus y square upon x square, तल मैले एक्स कमन लिइदिएँ, one plus y by x। भनेपछि हाम्रो के भयो? Eco power u is equal to x two, तल वान छ, यो माथि जाँदाखेरि माइनस वान, भनेपछि वान प्लस why by एक्सको whole square upon one plus y by x भयो। त्यसपछि हाम्रो eco power u is equal to two minus one एक्सको power an, यो भयो f function of y by x। यहाँ पनि why by x छ, यहाँ पनि why by x छ, यो function of y by x। So हामीलाई यो टर्ममा आयो कि आएन? यसकोमा यति बेला यु भनेको इको पावर you भयो, एक्सको पावर एन भनेको एक्सको power one, f y by x, f y by x। भनेपछि हाम्रो यसमा के भयो? हाम्रो इको power u is homogeneous function of degree n is equal to one भयो, ठिक छ। सो हामीले by using Euler's theorem, Euler's थ्योरमले के भन्छ? X du by dx भनेपछि हाम्रो युलर्स फर थ्योरमले के भन्छ? X du by dx plus y du by dy is equal to nu भन्छ। सो यसमा हाम्रो के छ? यु भनेको त इको पावर you छ, ठिक छ। हाम्रो यसमा यु भनेको हाम्रो के छ? इको पावर you भनेपछि एक्स eco power u by dx plus y d eco power u by dy is equal to n। अनि यु भनेको इको पावर you, किनकि यो भनेको त यु हो नि त यसको लागि। सो यो गर्दाखेरि हाम्रो के हुन्छ? एक्स जस्ताको जस्तै d eco power u upon du into du by dx भनेपछि इको पावर you, eco power एक्सको derivation जहिले पनि इको पावर एक्स नै हुन्छ भनेर हामीलाई थाहा छ। सो इको पावर युको डेरिभेसन के हुन्छ? इको पावर you नै हुन्छ। त्यसपछि डियु बाई डिएक्स। त्यस्तै यता पनि सेम हुन्छ, इको पावर युको डेरिभेसन eco power u du by dy, यतापट्टि जस्ताको जस्तै। र एनको भ्यालु हामीलाई थाहा छ। अब त हामीलाई एनको भ्यालु के थाहा छ? एनको भ्यालु भनेको हाम्रो वान छ, ठिक छ। भनेपछि एन भनेको वान इन्टु इको पावर you. त्यसपछि हामीले इको पावर you common लिइदिउँ, x du by dx plus y du by dy is equal to eco power u। त्यसपछि यो इको पावर you, यो इको पावर you cancel हुन्छ, अथवा हामीले के गर्न सक्छौँ? एक्स डीको power u by dx plus y डीको power you by dy, यो मल्टिप्लाई छ, यतापट्टि डिभाइडमा लैदिउँ, eco power you upon eco power u भनेपछि यो वान भनेपछि one, x du by dx plus y du by dy भनेको वान। यति हो हामीले प्रुभ गर्नुपर्ने। यति गरेपछि हाम्रो यो क्वेसन पनि भयो। हामीले सुरुमा के गर्यो? सुरुमा एक्सपोनेन्सियल लेखिदियो बोथ साइड, त्यसपछि यो आयो, यसलाई हामीले यो फङ्सन अफ एफएक्स अपन एक्सको पावर एन यो टर्ममा लिएर गएको। यो टर्ममा लिएर गएपछि हामीले युलर्स थ्योरममा युको ठाउँमा इको पावर you राखेँ, अनि बाँकी त गरे। बुझ्नुभयो? ल ल ल ल ल,